यतिखेर हाम्रो बेसमा नेकपा एमालेका नेता महेश बर्तौला हुनुहुन्छ। बर्तौलाजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
यहाँलाई धेरै धेरै धन्यवाद छ, नमस्कार छ।
अब आजबाट चाहिँ नयाँ मसान्त सुरु भयो होइन, हामी साउन 1 गतेमा तपाईँसँग बहस गर्दैछौँ। गएको मसान्त अर्थात् गएको वर्ष तपाईँहरूका लागि त्यति सुखद त रहन सकेन। अब यो नयाँ मसान्त सुरु भइसके पछाडि देश चाहिँ कस्तो गतिमा अगाडि बढोस् भन्ने चाहनुहुन्छ र तपाईँको सरकारलाई सुझाव के छ सुरुमा?
अनि यसमा स्पष्ट छ, हाम्रो देश एउटा संवैधानिक प्रबन्ध, कानुनी प्रबन्ध, विधिको शासन बमोजिम सञ्चालन हुने एउटा लोकतान्त्रिक शासन व्यवस्था भएको, गणतान्त्रिक शासन व्यवस्था भएको मुलुक हो। यसलाई नै शिरमा राखेर सरकारको समग्र क्रियाकलापहरू निर्देशित हुनुपर्छ। जनमत निश्चित समयका लागि दिएको हुन्छ, चन्द्र र सूर्य रहेसम्मका लागि हो भन्ने शासकमा दम्भ र घमण्ड हुनु हुँदैन। विधि संवैधानिक प्रबन्धहरूभन्दा माथि कोही पनि हुँदैन भन्ने ठान्नुपर्छ। यो बीचको परिस्थिति समग्रतामा हेर्दाखेरि यहीँनिर विशेष गरी सरकारकै समग्र उपस्थितिमा, सरकारको समग्र व्यवहारमा, सरकारको समग्र कथनी र करणी दुवैमा राज्यका आधारभूत संवैधानिक मान्यताहरू, मूल्यहरूमाथि प्रहार गर्ने, त्यसलाई चुनौती सिर्जना गर्ने जे अवस्था सिर्जनाहरू भएको छ, जसका माध्यमबाट नागरिकले एउटा भय, त्रास र राज्य मेरो रहेनछ भन्ने जे महसुस गर्ने स्थिति बन्दैछ, त्यो कुरा चाहिँ कम्तीमा पनि सरकारले एउटा नयाँ सोच दृष्टिकोण, त्यो पनि संवैधानिक र कानुनी सीमाभित्र बसेर काम गर्नुपर्छ भन्ने मान्यता उसलाई त्यस प्रकारको भावनाबाट अघि बढोस् भन्ने कुरा नै राख्न चाहन्छु। अन्यथा अब लोकतान्त्रिक प्रक्रिया र विधि बमोजिम गरिएका सरकारका गलत क्रियाकलापहरू हुनसक्छ, प्रश्नयोग्य विषयहरू हुनसक्छ, त्यस सन्दर्भमा अब खबरदारी रहन्छ।
सरकार सही बाटोमा छ नि त होइन?
कतिपय राम्रा देशहितका मुद्दाहरूका सन्दर्भमा फेरि सहकार्य भएर अगाडि बढ्ने कुरामा यसमा फेरि स्वाभाविक प्रक्रिया हो।
सुशासनतर्फ सरकार अगाडि बढेको छ नि, सरकार सुशासन केन्द्रित छ होइन? सरकारले चाहिँ जुन आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको छ, जसले चाहिँ देशलाई चाहिँ 5 वर्षमा कायापलट गर्छ होइन, सरकारले समृद्धतातर्फ लैजान्छ होइन, धकेल्छ।
होइन, सरकारले यहाँले भनेको जस्तो गर्नुपर्छ, किनभने बिरलै यस्तो जुन खालको एउटा जनमत प्राप्त भएको छ, अहिले हामीले अभ्यास गरेको निर्वाचन प्रणालीबाट आज रासपाले प्राप्त गरेको जनमत भनेको त्यो ऐतिहासिक हो। त्यो कमै राजनीतिक पार्टीहरूले त्यो अवसर प्राप्त गर्छ जुन आज रासपाले प्राप्त गरेको छ। उसले यो जनमतलाई देश निर्माणमा, देशको विकास र समृद्धिमा, सामाजिक न्याय र सुशासनमा उसले यसलाई उपयोग गरोस्, सदुपयोग गरोस्। तर उहाँहरूको जे शैली तरिका अवलम्बन जे गरिरहनु भएको छ, यसले के देखिन्छ भन्दा उहाँहरू ठिक दिशातर्फ जान खोजिरहनु भएको छैन। एउटा बुझ्नुपर्ने के हो भने दुनियाँमा जहाँसुकै पनि खास स्थापित संरचनाहरूको विरुद्धमा पपुलिजमको माध्यमबाट नयाँ शक्तिहरूको खास खास समयमा उदय हुन्छ। त्यो नयाँ शक्तिले जनभावना, राष्ट्रिय भावना बमोजिम काम गर्न नसक्दाखेरि ऊ एउटा अधिनायकवादी शैली र श्रृङ्खलाबाट आफूलाई परिचालन गर्ने वा चलाउने प्रयत्न गर्दाखेरि ती सरकारहरू ढल्ने कुरा, सरकारहरू कमजोर हुने कुरा त छँदै नै छ। त्यो शक्तिहरू पानीको फोका जस्तै त्यो सकेर जाने कुरा त सत्य छँदैछ, तर त्यसले राष्ट्रलाई दीर्घकालीन रूपमा त्यसले प्रभाव पार्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ।
कसरी सत्य हुन्छ दुई तिहाई नजिकको बहुमत पाएको सरकार?
र आजको सरकार त्यही दिशातर्फ छ, किनभने उसले आफ्नो उपस्थिति सँगसँगै उसले कार
होइन, रविजीले चाहिँ यसलाई गाइडलाइन गरिरहनु भएको छ नि त, ह्यान्डल लिइरहनु भएको छ, ट्र्याकमा ल्याउन खोजिरहनु भएको छ होइन। सरकारका गतिविधिहरूलाई संसद दलको नेता फिर्ता पठाउने अस्ति विधानमै संशोधनै गरेर विधानमा राखिसक्नु भएको परिस्थिति छ, लगाम लाउनु भएको छ नि त उहाँले त होइन अहिले।
नै उहाँहरूको आन्तरिक विषयहरूको बारेमा मलाई धेरै प्रवेश गर्नु छैन। राष्ट्रपालले स्वयं आफ्नो सङ्गठन पद्धति, विधि विधान के बनाउँछ त्यो उसको निजी मामिला हो, त्यो राष्ट्रिय मामिला नबन्न सक्छ। कतिपय उसका राष्ट्रिय प्रसङ्गहरू, उसका विषय एउटा दल सरकार सञ्चालन गरेको प्रमुख दल भएको नाताले उसका केही उसले लिने निर्णयहरू स्वाभाविक रूपमा सामाजिक एउटा बहसको विषय, विमर्शको विषय बन्न सक्छ। जस्तो मान्नुहोस्, आज उहाँहरू कहाँ जान खोज्दै हुनुहुन्छ भने उहाँहरू एकातर्फ संविधान कल्पना गरौँ, संविधान संशोधनको विषयको एउटा बहस प्रारम्भ गर्नुहुन्छ। उहाँहरू संविधान संशोधन होइन, उहाँहरू यो संविधानलाई उहाँहरू हत्या गर्न चाहनुहुन्छ। उहाँहरू संविधान सभाबाट बनेको यो संविधानलाई उहाँहरू संसदको माध्यम नामबाट उहाँले समाप्त पार्न चाहनुहुन्छ, उहाँ संघीयता समाप्त पार्न चाहनुहुन्छ। उहाँहरू दलीय व्यवस्था स्वीकार गर्छु भन्नुहुन्छ, तर स्थानीय तह दल विहीनताको कुरा उहाँहरूले राजनीतिक दस्तावेजबाट पारित गर्नुहुन्छ उहाँहरू। अनि विद्यमान शासकीय अहिलेको स्वरूपलाई उहाँहरूले खण्डन गर्नुहुन्छ, यसलाई अस्वीकार गर्नुहुन्छ प्रत्यक्ष कार्यकारीमा। चाहिँ भनेको अर्थ यो संविधान संशोधनको विषय होइन नि, यो त संविधानको आधारभूत यसको मर्म आत्मालाई, फाउन्डेसनलाई नै समाप्त पारिदिने कुरा हो। त्यसकारण म के भन्न चाहन्छु भने राष्ट्रसभाले जे जनमत पाएको छ यो देश निर्माणको लागि बनोस्, सुशासन कायम गर्नका लागि होस् र दम्म आक्रोश पूर्वाग्रह र आग्रह राख्नका लागि र आफ्ना विपक्षी मतहरूलाई सफाई दिनका लागि र लोकतान्त्रिक संस्था र लोकतान्त्रिक आवाजहरूलाई बन्द गर्नका लागि जुन खालको श्रृङ्खलाहरू राज्य नियन्त्रित राज्यको पक्ष पोषणबाट भइरहेको छ, यी चिजहरू तत्काल रोकियोस्। यसले सरकारलाई मात्रै क्षति गर्ने होइन, यसले सिङ्गो राष्ट्रलाई क्षति गर्छ। राष्ट्र एउटा गलत दिशातर्फ लैजाने प्रयत्न सरकार मार्फत भइरहेको छ। यहीँनिर चाहिँ हाम्रो प्रश्न हो, खबरदारी हो, सरकारले राम्रो गरोस्, यसैका लागि जनताले जनमत दिएको, तर ऊ जनमतलाई सदुपयोग भन्दा पनि एउटा उन्मादमा, संसदको गणितको उन्मादमा हिँडेको जस्तो महसुस हामीले गरिरहेका छौँ।
होइन, तपाईँहरूको त धर्मै हो नि त विरोध गर्ने होइन? तपाईँहरूलाई त अब तपाईँहरूको धर्मै हो सरकारको विरोध गर्ने, आलोचना गर्ने, सरकारले गरेन भन्ने होइन, प्रतिपक्षीहरूको त धर्मै हो नि त होइन?
होइन, यसरी पनि बुझ्नु भएन।
तर ट्र्याकमा छैन सरकार भने क्या, ट्र्याकमा छैन, गति राम्रो छैन, डेस्टिनेसनमा पुग्दैन यो सरकार, ब्रेक चाहिँ डेस्टिनेसनै पुगेर लाउँछु भन्नुभएको छ नि त होइन प्रधानमन्त्रीजीले, अहिले त दौडिरहेछ नि त।
होइन, उहाँहरूले, म फेरि पनि भन्न चाहन्छु, कम्तीमा पनि देशमा सरकारले के ठान्नुपर्छ भने म 5 वर्षको लागि निर्वाचित भएको मेरो संस्था हो, मेरो कार्यकाल 5 वर्षको लागि हो। त्यस कारणले गर्दा सरकारले सबै कुरा भत्काइदिने, लोकतान्त्रिक इन्स्टिट्युसनहरूलाई भत्काइदिने, संवैधानिक आयोगहरूलाई भत्काइदिने, संविधानका प्रबन्धहरू भत्काइदिने, कानुनहरू चाहिँ अब आफूलाई 5 वर्षलाई जे अनुकूल हुन्छ त्यो मात्रै होइन नि, कयौँ आज गरेका कुराहरू पचासौँ, सय, हजारौँ वर्षसम्म यो त नजिरका रूपमा रहन्छ। त्यस कारणले गर्दा सरकारले यति चाहिँ बुझ्नुपर्छ कि म संविधानभन्दा माथि छैन, म कानुनी प्रबन्धहरूभन्दा माथि छैन, मैले जे निर्णय गर्छु त्यही नै कानुन हो, मैले जे बोल्छु त्यही नै कानुन हो, त्योबाट होइन। सरकार जनताको संवादमा, जनताको दुःखमा सरकार जोडिनुपर्छ, जनताको पीडाहरूमा सरकार जोडिनुपर्छ। सरकार भनेको त नहुनेहरूको, अन्यायमा परेकोहरूको, पीडामा परेकोहरूको, शोषित उत्पीडनमा परेकाहरूको पक्षमा उभिने अभिभावक हो नि। तर बिल्कुल यहाँ त फरक भएको छ। आज सुकुम्बासीहरूको कोही छैन, बनिदिनु पर्ने सरकार, तर सरकार उसलाई लखेट्छ। अरू धेरै तपाईँ लोकतान्त्रिक राज्यका इकाइ संरचनाहरूले के आज स्वतन्त्र ढङ्गबाट, भएरै ढङ्गबाट काम गर्ने अवस्था तपाईँले देखिरहनु भएको छ त? छैन नि। संवैधानिक आयोगहरू, अदालती प्रक्रियाहरूमा समेत आज हामीले सुन्दैछौँ, सार्वजनिक मिडियाहरूमा सुन्दैछौँ, सरकारले यस्ता निर्णयहरू गर्दैछन् जो अदालतले किन कानुन र संवैधानिक प्रबन्ध विपरीत भएपछि त त्यसलाई खारेज गरिदिन्छ, अस्वीकार गरिदिन्छ, सरकारी निर्णय बदर गरिदिन्छ। सर तपाईँले हेर्नुहोस् न, सरकारले लिएका केही निर्णयहरू हेर्नुहोस् र अदालतले गरेका फैसलाहरू हेर्नुहोस्, यसले के देखाउँछ भन्दा सरकार ठिक ठाउँमा छ कि सरकार बेठिक ठाउँमा छ भन्ने देख्नुहुन्छ। देशभरि आज सरकार बनेको 4 महिना पुग्दा नपुग्दै 100 दिन भर्खर क्रस गर्दा गर्दै मिडियाकर्मीहरू आन्दोलनमा, राज्यका सारा व्यवसायहरू आतङ्कित, लगानीकर्ताहरू आज लगानी गर्ने अवस्था छैन। यत्रो दुई तिहाईको सरकार भएको बेलामा आज सेयर मार्केटको त एकदम एउटा उछाल आउन पर्ने हो। आज निजी र स्वदेशी वा विदेशी लगानी त देशमा भित्रिने गरेको वातावरण बन्न पर्ने हो।
हो
आज ब्याङ्कमा हेर्नुहोस् त लगानी योग्य चाहिँ पैसा पुँजी कति थुप्रिएर बसेको छ। यहीँबाट देख्छ कि सरकार कुन ठाउँमा जाँदैछ। यो कुनै आरोप होइन, कुनै यो गुनासो होइन, विपक्षी भएका नाताले प्रश्न गरिदिउँ, आलोचना गरिदिउँ भन्नका लागि मैले कुरा गरिराखेका छैन। त्यसकारण लोकतान्त्रिक संस्थाहरूमाथि, विद्यार्थी सङ्गठनमाथि, कर्मचारी सङ्गठन होला, पेसागत हितको पक्षमा काम गर्ने संस्थाहरूमाथि, मिडियाकर्मीको विज्ञापनको विषय होला, यो राम्रो होइन नि। मिडियाका हाउसहरूमा आज गाडी कसले पठायो, कसले राख्यो, कसले राख्यो?
यो गलत थियो, यो त यो डराउन खोजियो, मिडियालाई सेन्सर गर्न खोजियो। हिजो नडराएको मिडिया चाहिँ आज 3-4वटा गाडी ठड्याउनेमा चाहिँ नेपालको प्रेस स्वतन्त्रता हनन हुन्छ, यो चाहिँ गलत भइरहेको छ क्या महेशजी।
आज व्यक्ति मैले जसले लोकतन्त्रका पक्षमा लड्दाखेरि दशौं वर्ष मान्छे जेलमा बसेका छन्, कयौँ वर्ष जेलमै सडेर मरेका छन्। लोकतन्त्रलाई समाप्त पार्ने भनेको आवाजहरूलाई बन्द गर्ने प्रक्रियाको प्रारम्भबाट हुन्छ, मिडियामाथि आक्रमणबाट हुन्छ, लोकतान्त्रिक व्यक्ति मान्यताको प्रवर्धन गर्न पक्षमा लागेका व्यक्तिहरूमाथि नियन्त्रण गरेर हुन्छ।
तिनीहरूमाथि कारबाही हुनुपर्छ, कारबाही हुनुपर्ने थियो, तर कारबाही गर्न सकेन नि त सरकारले।
आज यो सरकार त्यही गर्न खोज्दैछ,
हुन त सरकारले नै पठाएको देखियो त्यहाँ होइन?
सकेन होइन।
सरकारकै मान्छेहरूले पठाएको देखियो।
यसमा सकेन भने लैजानुहोस् न, यो त सरकारको आफ्नो मिलीभगतमा यी यस्ता क्रियाकलापहरू भइरहेको छ। सरकार, म फेरि पनि भन्छु, सरकार शक्तिको उन्मादमा त्रासको डन्डा फैल्याएर ऊ काम गर्न चाहन्छ। यो सरकारले अहिले सक्ने भनेको मान्छेलाई थुन्दिन हो, त्यो पछि प्रमाणित हुन्छ हुँदैन मतलब छैन। मान्छेलाई उसले के गर्न वाहवाही चाहिएको छ, स्टन्ट चाहिएको छ, जिउभरि टाटो हानेको हाफ प्यान्ट लाएर टी सर्ट लाएर दौडिरहेको छ। एउटा गृहमन्त्री, यत्रो विपदको समय छ, यत्रो विपदको यो खालको अवस्था छ, अब बाटो बाटोमा अब सागको मुठा बोक्दै गाईलाई र गोरुलाई खुवाउँदै हिँडिराखेको छ।
हातको ट्याटु त देखाउनै पर्यो नि गृहमन्त्रीले।
यो विपदको यो तय
जनताहरू यसैमा ताली बजाइरहेका छन् नि त, नागरिकहरू यसैमा खुसी छन् आज हेर्नुहोस् होइन, हौसिएका छन् नागरिकहरू।
अब होइन, अब यो के यसको जवाफ के छ त? अब हामीसँग भन्ने के हो? अब हामीले भन्ने के हो भन्दा सरकार नागरिकको अहिलेको परिस्थितिको बारेमा ऊ संवेदनशील छैन। अब काठमाडौँको मात्रै होइन, देशव्यापी रूपमा हेर्नुहोस् त विपदको एउटा ताण्डव सिर्जना भइराखेको छ, ठाउँ ठाउँमा मानिसहरू चाहिँ मरिरहेका छन्। यसको बारेको सरकारी आफ्नो तयारी कहाँ के हो? नीतिको पक्ष होला, कार्यक्रमिक योजना होला, यस्ता बारेमा कहीँ कतै मतलब चासो केही छैन। मर्दा जनता मर्छ, उहाँहरूलाई स्टन्ट भए पुग्छ, दुई चारवटा मिडिया युट्युबहरू बोक्यो हिँड्यो, सडकमा हिँडेको छ, यता गरेर हाउ गरेको छ, हेर्नुहोस् हिँडेको छ, कालो चस्मा लगाएको छ होइन। अब यो तरिकाबाट देश अब चल्ने कुरा, उहाँहरूको व्यक्तिगत मामिलाहरू के गर्नु चाहिँ फरक हो, तर उहाँहरू आज राष्ट्रिय भूमिकामा भएपछि उहाँहरूका विषय राष्ट्रिय विषय हुनसक्छ, बन्छ।
होइन, सार्वजनिक मान्छे हो नि त, देशको बारेमा सोच्नु पर्यो नि त, राष्ट्रको बारेमा सोच्नु पर्यो, नागरिकका बारेमा सोच्नु पर्यो। स्टन्ट गरेर हुँदैन नि त महेशजी, हिजो पनि स्टन्टै स्टन्ट गरेर गयो देश होइन, बर्बाद भयो, आज पनि स्टन्ट नै छ।
हो, हाम्रो भनाइ त्यही हो। सुकुम्बासीको तपाईँ हेर्नु न, कहाँ सुकुम्बासीलाई यो तहमा पुर्याउन मिल्छ भन्ने, सुकुम्बासीहरूको आज बच्चाहरू पढ्न पाएको छैन, मानवाधिकार तिनको कहाँ पुग्यो? आज हिजो 23 र 24 को घटनाका नाममा बिना कारण, बिना कानुनी र संवैधानिक आधारमा पूर्व प्रधानमन्त्रीलाई गिरफ्तार गरियो, जेल राखियो। हेर्नुहोस्, 13 दिनसम्म चाहिँ प्रहरी हिरासतमा, राज्यले नियन्त्रण। कारण त एउटै थियो कि हामी सरकारमा आयो, हामीलाई कसले छुन सक्छ, त्यही हो। उहाँहरूले सक्ने भनेको पुलिसलाई गएर समाएर ल्याऊ भन्न सक्ने हो, त्यो त पछि अदालतबाट प्रमाणित हुँदैन भनेको उहाँहरू कुन बाटोमा जाँदै हुनुहुन्छ त? अदालतले प्रमाणित गर्न नसक्ने कसुरहरू नागरिकमाथि लगाउँदै, थुन्दै, तर्साउँदै, धम्क्याउँदै, आतङ्कित सिर्जना गर्दै, अनि यो राज्य आतङ्क सिर्जना गर्न यो जनमत दिएको हो त बालनजीलाई, सरकारलाई। त्यस कारण रविजीहरूले सम्हालोस्, किनभने यो जनमत उहाँहरूका लागि हो। उहाँहरूले नै चाहिँ राम्रो देशलाई ठिक ढङ्गबाट अगाडि बढाउँदाखेरि उहाँहरूप्रति नै नागरिकको भरोसा वृद्धि हुने हो, उहाँहरूको नै पोलिटिकल माइलेज उहाँहरूको दलले प्राप्त गर्ने हो। यसमा हाम्रो कुनै गुनासो छैन। तर हाम्रो सुझाव के हो भने जुन दिशातर्फ तपाईँहरू जान खोज्दै हुनुहुन्छ, देशका समग्र लोकतान्त्रिक संरचनाहरूलाई, लोकतान्त्रिक मूल्य र मान्यताहरूलाई समाप्त पारेर अधिनायकवादी श्रृङ्खलाबाट विपक्षीहरू, आफूभन्दा फरक मत राख्नेहरूलाई सफाइ गर्ने नियतका साथ सम्पत्तिको छानबिन पनि आफ्नाका लागि होइन अरूका लागि, यस्तो तरिकाबाट सोच्ने। मेरो प्रधानमन्त्रीले आफ्नो बारेको प्रश्न सार्वजनिक गर्न पर्दैन, देशको भूगोलको बारेमा जथाभावी बोलेको छ त्यसको बारेमा उनलाई कुनै केही बोल्न पर्दैन, जवाफ दिन पर्दैन, के उनी जनतासँगको संवादमा ओर्लिनु पर्दैन, के उनलाई जे पनि गर्न छुट छ?
होइन, तपाईँले बडो गजबको प्रश्न उठाउनु भयो क्या यतिखेर।
त्यस कारण यो कुरा चाहिँ हामी यो गलत कुरालाई, गलत कुरा भइरहेको कुरालाई हामी स्पष्ट शब्दमा भन्न चाहन्छौँ।
तपाईँले एउटा राम्रो विषय के उठाउनु भयो भने हाफ प्यान्ट लगाएको छ, हातमा ट्याटु देखाएको छ, भौतारिरहेछ, दौडिरहेछ, के गर्न खोज्या हो, जनताका दुःख पीडा एकातिर छन् होइन, गाईलाई चाहिँ के खुवाउँदै हिँड्या छ भने मतलब जनताले पनि यस्तै चाहेका हुन् अहिलेको सरकारबाट, गृहमन्त्रीबाट।
होइन, सुन्नु न, यो त सबै कुरा मैले राम्रो भनेको छु हजुर, यो मात्रै होइन, यो सबै कुरा राम्रो हो, यो कुनै गलत कुरा हो। अब चुनाव हार्यो हामीले, त्यस कारण यो भन्यौँ भन्नका लागि भनिरहेका छैनौँ कि दृश्यमा तपाईँले लेखेका समाचार, तपाईँले पढेका समाचार नै मैले तपाईँसँग अहिले सवाल जवाफमा सेयरिङ गरिराखेको छु। आज यो राष्ट्रको पीडा हो कि सरकारबाट एउटा नागरिकले एउटा ढुक्क भन्ने एउटा फिल गर्न पर्दैन, त्यो महसुस छ। आज महँगी कहाँ पुगेको छ ल मलाई यति भन्नुहोस् त, आज महँगी कहाँ पुगेको छ? यो सरकारले कहाँ काम गर्यो? अनि अब स्टन्ट म बिचौलिया अन्त्य गर्न किसानहरूले सडकमा आएर कोलमेडा चाहिँ पोखिरहनु भएको छ, भत्काइ फ्याँकिरहनु भएको छ। यो कुरा यो सामान्य कुरा हो, साधारण कुरा हो। म फेरि पनि भन्न चाहन्छु, म सरकारलाई यो जथाभावी स्ट्यान्ड हेर्नु, किनभने यस्तो के हजुर, यो कुनै राजनीतिक हैसियत, सामाजिक हैसियतबाट होइन, हिँड्न हिँड्ने 23 र 24 गते सारा घटना घटाएर ती बच्चाहरू मार्ने परिस्थिति निर्माण गरेर त्यसको मुख्य नायकहरू हो त अहिलेको प्रधानमन्त्री, त्यो आह्वान गर्ने उहाँ हो, त्यसको सारा एरेन्जमेन्ट गर्ने अहिलेको गृहमन्त्रीजी हो।
अनि उहाँहरू आज अनि हरेक दिन मान्छेलाई के पारिदिएको छ भने केपी ओली नेतृत्वको सरकारले मार्यो, संसदमा पनि केही सांसद अहिले पनि रोइरह आँसुको चाहिँ यो अहिले यो आँसुको व्यापार, गृहमन्त्री रोस्टमा गएर आँसु झारेको छ। एउटा शासकीय भूमिकामा रहेको व्यक्तिले अब हेर्नुहोस् तपाईँ, यो एयरपोर्ट एउटा गृहमन्त्री एउटा बिरामी अस्पतालमा छटपटिराखेको छ, अनि एयरपोर्टमा गृहमन्त्री गएर के हुन्छ ल भन्नुहोस् त? त्यो मैदान, त्यो अन्तर्राष्ट्रिय विमानस्थलको मैदान हेरेर के हुन्छ राति? यस्तो चाहिँ अब त्यहीँबाट के देखिन्छ भने अब यो कुनै अनुभव भएको होइन, कुनै यो हैसियत होइन। हेर्नुहोस्, बिना कारण अब हामीले एउटा क्षति बेहोर्नु पर्यो 23-24 घटनाको बारेमा।
तर भ्रष्टाचारीहरू चाहिँ जेलमा छन् होइन, कटघरामा छन्, बिचौलियाहरू कटघरामा छन्, कारबाहीको दायरामा पनि छन् होइन। तपाईँकै पार्टी उपाध्यक्षको चाहिँ 20 करोडको स्रोत खुलेन भन्ने समाचार पनि आइरहेको छ होइन। व्यथितिहरूमा त प्रहार गर्दैछ नि त सरकारले
होइन, यस्तो छ सर, म फेरि पनि भन्छु, विधि बमोजिम गरिने हरेक क्रियाकलापहरूका सन्दर्भमा हामी यसमा पूर्ण साथ र समर्थन रहन्छ। पूर्वाग्रह देखिनु भएन। सरकारले अरूलाई कानुन लगाउँदै गर्दा ऊ चाहिँ संविधान र कानुनभन्दा माथि हुन्छ त भने पहिलो कुरा त सरकारले आफूलाई संविधान र म कानुनभित्र बसेर काम गरेको छु भन्ने देखाउन पर्यो स्टन्टको लागि होइन।
होइन, यहाँ छ नि त। हो,
जहाँसम्म तपाईँले विष्णु पौडेलको प्रसङ्ग जोडिहाल्नुभयो, एकदम हाम्रो पार्टीको र मेरो एकदम
सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले चाहिँ होइन विष्णु पौडेल सहित 6 जना विरुद्ध व्यक्ति र 10 कम्पनी विरुद्ध चाहिँ विशेष अदालतमा मुद्दा दायर गर्यो होइन।
ठिक छ, त्यो मैले सुने हजुर, मैले पनि सुने, पढिसकेँ।
दीपक भट्टको सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा मतियारको भूमिका निर्वाह गरेको आरोपमा पौडेल विरुद्ध 20 करोड 90 लाख रुपियाँ बिको र बैङ्क खातामा रहेको 6,34,000 रुपियाँ जफतको माग दावी गरियो रे।
सुन्नुहोस्, यसमा एकदम स्पष्ट कुनै कन्फ्युजन छैन। हामी सिङ्गो पार्टी पङ्क्तिमा हामी एकदम प्रष्ट एउटै शब्द भन्न चाहन्छौँ, हाम्रो प्रष्ट मान्यता हो। स्पष्ट धारणा के हो भने नेपालमा एउटा विधिको शासन हुनुपर्छ। कुनै व्यक्तिमाथि अनुसन्धान हुनसक्छ, मुद्दा दायरहरू हुनसक्छ, त्यसमा पूर्वाग्रह र प्रतिशोध देखिनु हुँदैन र सामान्य मुद्दा दायर हुने बित्तिकै अनुसन्धानको प्रक्रिया आरम्भ हुने बित्तिकै दोषी ठहर हो भन्ने हिसाबले यो चाहिँ कसुर करार पनि गर्नु मिल्दैन। प्रत्येक यो अदालतको अन्तिम फैसला नआएसम्म यो प्रत्येक नागरिकलाई एउटा निष्पक्ष सुनवाई र आफ्नो बचाउ गर्ने संवैधानिक हक हुन्छ, अधिकार हुन्छ। विष्णु पौडेलले पनि त्यो उपभोग गर्न पाउनुहुन्छ, पाउनुपर्छ। त्यसैले हामी एउटा के प्रश्न हुनुहोस् भने कानुनी प्रक्रियालाई प्रभाव पार्दैनौँ, निष्पक्ष स्वतन्त्र न्यायपूर्ण ढङ्गले अगाडि बढोस् भन्ने पक्षमा छौँ। भोलि गल्ती गरेको छ उहाँले देखिन्छ भने, प्रमाणित हुन्छ भने कानुन बमोजिम कारबाही हुन्छ। यसमा एकदम प्रश्न छ, कानुन सबैको लागि समान रूपमै लागू हुन्छ। तर फैसला नआउँदै अब हामीले अब यो भयो त्यो भयो भन्ने भन्दा पनि अब फैसला कुरो र उहाँ विरुद्धको कसुर जे छ त्यसमा त्यस विरुद्धको प्रमाणको भार पुर्याउने दायित्व अब उहाँमै छ। हामी एकदम स्पष्ट शब्दमा भन्न चाहन्छौँ, उहाँ अदालतबाट निर्दोष साबित भएर आउनुहुनेछ। अब यससँग सम्बन्धित कसुर वा प्रश्नहरूको जवाफ र त्यसका प्रमाणको भार पुर्याउने दायित्व र जवाफदेहिता अब उहाँ स्वयंमा रहन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। नमस्कार, महेश बर्दोली।
हस्।